नमस्कार, मनका कुरामा यहाँलाई स्वागत छ अनि धेरै धेरै धन्यवाद पनि जसले आजसम्म मेरो यो एपिसोडहरूलाई हेरिदिनु भएको छ। अगेन धेरै धेरै धन्यवाद। म चेतन। ओके, आजको यो एपिसोड रेगुलरभन्दा अलिकति लामो समयपछि रेकर्ड गरेको छु। यसभन्दा पहिला जति पनि पोस्टहरू रेगुलरली आइरहेका छन् विकली बेसिसमा, जुन चाहिँ अलिकति पहिला नै रेकर्ड गरेर तिनीहरूलाई सर्टेन केही एडिट गरेर मैले के गरेको त स्केड्युलमा राखिसकेको थिएँ। Edit in terms of script prepare गरेको होइन कि ब्याकग्राउन्ड म्युजिकहरू एड गरेको, प्लस त्यो बिचमा कहिलेकाहीँ जर्कहरू आएको भए मात्रै काटकुट गरे मात्रै होइन भने चाहिँ यो नन स्क्रिप्टेड हो। आफ्नो मनमा रहेका कुराहरू सेयर गर्नको लागि बनाएको मेरो आफ्नो एउटा के भन्छ मनको बह पोख्ने ठाउँ, त्यसरी भन्दा चाहिँ बेटर हुन्छ। सो अब आज के को विषयमा कुरा गर्ने त, अब बेसिकली मैले चाहिँ के भन्छु भने जस्तो कसैले हेरिरहनु भएको छ र पहिलेदेखि मेरो एपिसोड हेरिरहनु भएको थियो भने चाहिँ अभियसली थाहा छ कि म के गर्छु, कस्तो कुराहरू गर्छु भन्ने कुरा। If in case आज फर्स्ट टाइम तपाईँले यो मेरो एपिसोड चाहिँ हेर्दै हुनुहुन्छ भने म थोरै जानकारी दिन चाहन्छु, धेरै छोटो तरिका है। यो कसैले मेरो बारेमा थाहा छ भने स्किप गर्न सक्नुहुन्छ। सो बेसिकली मनका कुरामा चाहिँ मेरो आफ्नो व्यक्तिगत नितान्त कुराहरू सेयर गर्नको लागि चाहिँ मैले यो एपिसोड अथवा यो च्यानलको सुरुवात गरेको। यसमा विशेष गरी आफ्ना एक्सपिरियन्सहरू सेयर गर्छु अनि आफूले हुन्छ नि काममा होस् या बाहिर जाँदा होस् या लाइफमा एक्सपिरियन्स गरेका भोगेका कुराहरू सेयर गर्नको लागि चाहिँ मैले आफूले स्टार्ट गरेको हो। अब यसले धेरैजना हुनुहुन्छ, त्यो जमातभित्र म पनि आउन कोसिस गरेको छु र मलाई यो पनि अवेर छ कि मैले सर्टेन केही इन्फर्मेसनहरू यसरी बोलिरहँदाखेरि मैले पब्लिकली राख्दाखेरि चाहिँ म अलिकति केयर गर्नुपर्छ भन्ने कुराहरू छ। सो त्यही अनुसारले म कोसिस गर्छु। यो सँगसँगै अर्को एउटा मेन रिजन चाहिँ के छ भने जस्तो हाम्रो सोसाइटी हामीहरू चाहिँ मलाई लाग्छ है, हुनसक्छ म गलत हुन सक्छु, मैले सही छु म भन्न खोजेको चाहिँ होइन, तर सर्टेन केही कुराहरूको इन्फ्लुएन्सले गर्दाखेरि हाम्रो सोसाइटी अलिकति हुन्छ नि डिल्युजनतिर लागिरहेको, अलिकति एउटा हेलुसिनेसन भए जस्तो, रियालिटी के हो रियालिटीबाट धेरै नै टाढा भागिरहेको जस्तो चाहिँ मलाई फिल भएर अलिकति हामी चाहिँ आफ्नो रियालिटीमा आउनुपर्छ, हामी को हो भन्ने चाहिँ चिन्नुपर्छ, हामीले के गर्दा बेटर हुन्छ भन्ने कुरा चाहिँ चिन्नुपर्छ भन्ने जस्तो कुराहरू लागेर हो। अभियसली मैले यहाँबाट यसरी भनिरहँदाखेरि कसैलाई आक्षेप लगाउन खोजेको होइन या तपाईँहरूलाई नराम्रो भन्न खोजेको होइन। मैले पक्कै पनि तपाईँहरू सबै आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, सबैको आफ्नो एक्सपिरियन्स छ, सङ्घर्ष छ, स्ट्रगल छ। सो सबैलाई एकदमै हृदयदेखि नै रेस्पेक्ट छ र यी यस्तै कुराहरू गर्नको लागि चाहिँ मैले यो च्यानल चाहिँ सुरुवात गरेको हो। अनि बिस्तारै अझै प्लान गर्दैछु कि सर्टेन केही कुराहरू अलिकति इफेक्टिभ कुराहरू सेयर गर्दै जाउँ, अझै रिसर्च बेसमा चाहिँ केही कुराहरू सेयर गर्दै जाउँ जसले म आफूलाई पनि एउटा फाइदा हुन्छ कि नलेज गेन गर्नको लागि र सँगसँगै जो कसैले मेरो यदि एपिसोडहरू हेरिरहनु भएको छ उहाँहरूले पनि सर्टेन केही न केही कुराहरू चाहिँ सिक्नुहुन्छ भन्ने चाहिँ मेरो प्लान जारी छ है। अब I don't know म कहाँसम्म पुग्छु, कतिसम्म सेयर गर्दै जान्छु, एटलिस्ट आजसम्म चाहिँ सेयर गरिराखेको छु भन्न चाहिँ मिल्यो। एनिवे, सो आजको अब यी सबै कुराहरू त भइहाल्यो मेरो बारेमा या च्यानलको बारेमा कुराहरू भइहाल्यो। अब आज मेन के कुरा गर्न खोजिरहेको हो त भन्ने कुराहरू चाहिँ म गर्न चाहन्छु। सो अफरिङ भन्छु यसलाई चाहिँ, हामी कसैले कसैलाई कतिसम्म र केसम्म अफर गर्न सक्छौँ त अथवा सहयोग गर्न सक्छौँ त, जसमा कुनै छल कपट अथवा मनमा कुनै शङ्का नराखिकन अथवा मनमा स्वार्थ नराखिकन के अफर गर्न सक्छौँ त कसैको लागि भन्ने कुराहरू चाहिँ कुरा गर्न खोजिराखेको हो। यसमा मैले धर्मलाई इन्क्लुड गर्न चाहन्न, तर एड चाहिँ गर्न, इन्क्लुड भनेर कम्प्लिटली धर्मसँग बेस्ड रहेर कुरा गर्न खोजेको होइन कि, तर मान्छेहरूको सर्टेन केही पर्सेप्सन छ होइन, अब त्यो पर्सेप्सनलाई मैले कम्प्लिटली चिर्न सक्दिनँ, तर पनि त्यस्तो किन हुन्छ भन्ने कुरा मात्रै क्वेसन उठाउनको लागि हो। र अर्को यो कुराहरू चाहिँ उठाउनको लागि र सँगसँगै हामी कतिसम्म अफर गर्न सक्छौँ, हामी बिना स्वार्थ कसैलाई कतिसम्म सहयोग गर्न सक्छौँ भन्ने कुराहरू उब्जियो आज।
अब यो किन उब्जियो त, यो क्वेसन मेरो मनमा किन आयो त भन्ने कुराहरू म एउटा सानो स्टोरी सुनाउँछु है त। सो आज सदा चाहिँ सेम टाइममा चाहिँ खाना खानाको लागि चाहिँ म गएको थिएँ, जाँदै थिएँ बाटोमा भनौँ, गइसकेको चाहिँ थिएन है। अब कस्तो छ भने मेरो अफिसदेखि रेस्टुरेन्टको बाटो चाहिँ एकदमै छोटो छ, म्याक्सिमम् 2 या 3 मिनट हिँड्नुपर्छ कि मलाई। भन्नुको मतलब मेरो अफिस ब्लकदेखि 3टा या 4वटा ब्लक पछाडिपट्टि चाहिँ के छ, अलिकति उतापट्टि चाहिँ मेरो रेस्टुरेन्ट छ, मैले खाना खाने ठाउँ छ। तर अब मोस्टली मैले काम गर्ने चाहिँ के हो त भन्दा कम्प्युटरमा बस्ने हो है। अब प्रोफेसन वाइज चाहिँ म एज अ प्रडक्ट डिजाइनर हो होइन, क्रिएटिभ पर्सन भन्न चाहिँ मन पराउँछु, म धेरै कामहरू गर्छु, तर विशेष गरी प्रडक्ट डिजाइनमा चाहिँ अलिकति बढी रुचि छ होइन। तर कम्प्लिटली कामको कुराहरू गर्दाखेरि फोटोग्राफीमा पनि इन्ट्रेस्ट छ, ग्राफिक डिजाइन पनि गर्छु, plus web design and development पनि गर्छु होइन। धेरै कुराहरू हुन्छ, जस्तो राइटर त कम्प्लिटली नभनौँ तर बुक चाहिँ लेखेको छु, सो लेख्न मनपर्छ होइन, अनि आफ्ना कुराहरू सेयर गर्न मनपर्छ। सो एनिवे यी कुराहरू छन्। एनिवे अनि अब मेन अफिसको कुरा चाहिँ सरी कस्तो भयो भने अब छोटो छ, सो दिउँसभरि म बसेर काम गर्ने भएको हुनाले मलाई चाहिँ अलिकति केही 5 मिनट एक्स्ट्रा हिँड्न पाए पनि शरीर हेल्दी हुन्थ्यो कि भन्ने चाहिँ सोचाइ छ। सो म के गर्छु त भन्दा अफिसदेखि मलाई रेस्टुरेन्ट जब 5 मिनट लाग्छ या 2 मिनटमा पुग्छु कि, अराउन्ड 2 मिनट होला, 2 मिनट पनि हिँड्नु पर्दैन जस्तो लाग्छ। त्यो हिँड्नुपर्ने ठाउँमा चाहिँ म घुमेर उल्टो बाटो भएर अनि रेस्टुरेन्टमा आउँछु। त्यो पुरा कम्प्लिटली घुमेर त्यहाँ पुग्दाखेरि मलाई केही नभए पनि 15 मिनट चाहिँ लाग्छ, 15 देखि 20 मिनट चाहिँ लाग्छ। म त्यति हिँड्छु, खाना खानाको लागि जाँदाखेरि हिँड्छु, खाना खान्छु, फेरि त्यति नै 15 मिनट हिँडेर आउँछु होइन। किनभने ओभरअल 1 घन्टाको ब्रेक हुन्छ। सो 1 घन्टाको ब्रेकमा चाहिँ त्यो अनुसारले मैले पुरा 1 घन्टा चाहिँ त्यसरी चाहिँ उ गरेर आउँछु। आफ्नो हेल्थलाई पनि बेटर भयो, खाना खाइसकेपछि राम्रो पनि भयो हिँड्दाखेरि है, खाना खानुभन्दा पनि हिँड्दा भयो, थोरै त्यस्तो एक्सर्साइज दौड्ने यताउति होइन है, तर सफ्टली हिँड्छु म, मेरो हिँडाइ चाहिँ। अनि जब म खाना खाँदै जाँदै थिएँ, मैले एकजना व्यक्तिलाई देखेँ जो चाहिँ यो रोडको साइडमा थोरै साइडमा बसेर चाहिँ खाना खाँदै हुनुहुन्थ्यो। अनि टिपिकल्ली खानाको नाम भन्दाखेरि चाहिँ उहाँले बिरयानी खाँदै हुनुहुन्थ्यो। अब I don't know veg थियो, नन भेज थियो, चिकन बिरयानी थियो या एनिथिङ के खाँदै हुनुहुन्थ्यो मलाई त थाहा भएन, त मतलब त्यो फुडमा के थियो त्यो भएन, उहाँले बिरयानी चाहिँ खाँदै हुनुहुन्थ्यो। अनि म हिँड्दै थिएँ, उहाँ चाहिँ अलिकति त्यो रोडको साइडमा त्यो बुटोहरू थियो, बुटो रुखहरू थियो, रुखको उसमा चाहिँ फेदमा त्यो बस्ने जस्तो थोरै एकदम सोफिस्टिकेटेड होइन, सामान्य बस्ने जस्तो ठाउँ बनाएको थियो, त्यहाँ बसेर उहाँले खाँदै हुनुहुन्थ्यो। म हिँड्दै थिएँ, हिँडेर रेस्टुरेन्ट नजिकै पुग्न लागेको थिएँ। उहाँले मलाई चिनेको होइन, मैले उहाँलाई चिनेको होइन होइन। हिँड्दा हिँड्दै आँखा जुधेँ, किनभने त्यसरी बसेर खाइरहेको देखिसकेपछि मेरो, किनभने नजिकै रेस्टुरेन्टहरू थियो, रेस्टुरेन्टबाटै खाना लिएर आएको हो होइन भिडियो, किनभने त्यो खानाको प्याक गरेको बक्स देखेपछि थाहा हुन्छ नि त, घरबाट ल्याउने बक्स टिफिन बक्स डिफ्रेन्ट हुन्छ भने त्यो रेस्टुरेन्टबाट लिएर आएको खानेकुराहरूको अथवा तिनीहरूले प्याक गरेको बक्स चाहिँ डिफ्रेन्ट हुन्छ, थाहा हुन्छ। सो उहाँले रेस्टुरेन्टबाट, कुनै रेस्टुरेन्टबाट चाहिँ लिएर आएर त्यहाँ बसेर खाँदै हुनुहुन्थ्यो। अनि म हिँड्दा हिँड्दै मलाई देख्नुभयो होइन, मैले उहाँलाई देखेँ, उहाँले मलाई देख्नुभयो। अचानक अचानक के कम्प्लिटली अचानक उहाँले मलाई चाहिँ खाना अफर गर्नुभयो। त्यो देख्दा म सक भएँ कि उहाँले, किनभने जस्तो अब यो फेरि सामान्य कुरा हो, खासै त्यस्तो ठुलो कुराहरू चाहिँ ठुला कुराको चाहिँ भएन पक्कै पनि। अनि मलाई चाहिँ किन अलिकति ठुलो या यो चाहिँ एकदमै धेरै ठुलो किन लाग्यो भने मेरो लागि चाहिँ न मैले उहाँलाई चिनेको न उहाँले मलाई चिनेको, म अपिरियन्स वाइज म डिफ्रेन्ट मान्छे होइन, उहाँ चाहिँ अब जस्तो यदि धर्मकै अनुसारले कुरा गऱ्यो भने म मुस्लिम हो, म हिन्दू हो होइन, उहाँले मलाई खाना अफर गर्नुभयो क्या, चिन्दै नचिनेको मान्छेले, यहाँ धर्मसँग कुरा गरेको छैन, किन जस्तो जनरली मान्छेहरूले चाहिँ अलिकति कुनै स्पेसिफिक धर्मलाई लिएर आएर चाहिँ त्यो एक अर्काप्रति चाहिँ नराम्रो पर्सेप्सन राखेको चाहिँ धेरै नै भेटिन्छ होइन। अझ विशेष गरी वेस्टर्न मिडियाहरूले त एकदमै नराम्रो बनाइदिएको सिचुएसन छ। उहाँले मलाई खाना अफर गर्नुभयो, म सक परेँ, एकदमै मिठ मुस्कानका साथ उहाँलाई धन्यवाद भने। अनि अभियसली म रेस्टुरेन्टमा खाना जाँदै थिएँ आफूले, के भन्छ के अरे, मैले चाहिँ अब धेरै लामो पनि बोलिनँ, म त्यहाँ उभिएर रोकिनँ पनि, आफूलाई चाहिँ के गरेँ त मैले यसरी हार्टमा टच गरेर thank you भने, अनि मैले यसरी चाहिँ हातले इसारा गरेँ म खाँदिनँ भनेर।
तर त्यो उहाँको जुन उदार भाव देखेँ, त्यसरी अफर गर्नुभयो। जस्तो इकोनोमिक अथवा फाइनेन्सको रूपमा उहाँलाई हेर्ने हो भने, उहाँ र मेरो बिचमा कम्पेयर गर्ने हो भने, मैले अरूसँग कम्पेयर गर्न चाहन्न, उहाँ र मेरो हेर्ने हो भने मैले अलिकति राम्रो कमाउँछु होला, उहाँभन्दा अलिकति बेटर मेरो मन्थली इन्कम हुन्छ होला, अनि उहाँको थोरै इन्कम हुन्छ होइन, किनभने उहाँको त्यो अपिरियन्सले चाहिँ उहाँ एज अ लेबर काम गर्नुहुन्छ जस्तो चाहिँ फिल भएको थियो। मैले यहाँ नराम्रो भन्न खोजेको छु, मैले भन्न खोजेको के भने उहाँ त्यसरी मेहनत गरेर थोरै थोरै जम्मा गरे, किनभने मोस्टली हामीले देखिराखेको छु जति पनि मन्थली अब पैसा हामीले महिनाको स्यालेरी आउँछ त्यो सबै लिमिटेड एमाउन्ट राखेर अरू सबै घरमा चाहिँ पठाउने बानी हुन्छ सबैको। त्यस्तो सिचुएसन हुँदाखेरि पनि I don't know उहाँले बिहानको खाना खानुभएको थियो कि थिएन, अब साँझ खाना खाना छ कि छैन उहाँलाई पनि थाहा छैन होला, होइन है, मलाई चाहिँ थाहा भएन पक्कै। तर पनि त्यसरी खाँदा आफूले खाइरहेको चिज कसैलाई अफर गर्नु त्यो अवस्थामा चाहिँ यो सानो सानो कुरा चाहिँ पक्कै होइन कि। जस्तो हामीले बिलिनियर मिलिनियरहरूले चाहिँ सर्टेन फ्यु अमाउन्ट 10,000 20,000 डलर युएसडी अथवा दिराम एनिथिङ कसैले डोनेट गरेको देख्यो भने ओहो खतरा डोनेट गर्यो भनेर ताली पिट्छौँ, त्यसपछि मिडियाभरि चर्चा चाहिँ हल्ला फिजाउँछौँ, यो मान्छेले डोनेट गरेको त दानी रहेछ, एकदम ठुल्ठुलो खतरा भयो भनेर चाहिँ हामी के गर्छौँ, हल्ला गर्छौँ। जस्तो अझ विशेष गरी अब हाम्रो नेपालमा हेरौँ न, हुन त अब त्यस्तो ठुलो रूपमा चाहिँ मैले पनि दानी गरेर के अरे सहयोग कसैलाई गरेको छैन होइन, सहयोग के अरे पैसा पुगेर या नपुगेर, बट स्टिल सर्टेन केही व्यक्तिहरू हुन्छ जसले लिमिटेड एमाउन्टको केही सामान्य गरेर हुन त एक हिसाबले सहयोग गरेकै हो, त्यो पनि राम्रो नराम्रो भन्न खोजेको होइन। तर मैले के भन्नु खोजेको मिडियामा अथवा जुन किसिमको प्रचार गरिन्छ कसैले सहयोग गर्दाखेरिको त्यो चिजलाई लिएर मैले कुरा गर्न थालेको, कुरा गर्न खोजेको सहयोग गर्नु जस्तो सुकै आफ्नो अवस्थाबाट जे जति सकिन्छ त्यो सहयोग गर्नु हो। तर उहाँसँग केही पनि छैन, केही पनि थिएन, तर सबै थोक छ के। कसरी सबै थोक छ र कसरी सबै थोक छैन भन्ने लाग्यो भने जस्तो मसँग केही चिज छ तर पनि मसँग केही छैन, उहाँसँग हेर्दाखेरि केही छैन तर सबै चिज छ कि। त्यो भन्न खोजेको कसैलाई सहयोग गर्ने जुन उदार मन छ नि त्यो उहाँसँग छ के। म एकदमै सक भएँ त्यो सिचुएसन देखेर है। सो फर्स्ट त्यसपछि अगाडि बढेँ, उहाँकै बारेमा सोचेँ, आज उहाँकै बारेमा सोचेर मैले यो भिडियो पनि बनाएँ। उहाँको जुन उदार भाव देखेर चाहिँ म दङ्ग परेँ, उहाँलाई धन्यवाद भने, भगवान्लाई धन्यवाद भने। अनि हिन्दू, मुस्लिम अथवा कुनै पनि जात जाति या धर्म जे जस्तो बनायो भने पनि नि, जब मान्छेको मन उदार छ नि सहयोग गर्नको लागि त्यति स्पोन्टेनियस छ नि, त्यो हो कि सबैभन्दा ठुलो धर्म भनेको चाहिँ मलाई चाहिँ त्यो लाग्यो। किनभने हामी कसैलाई सहयोग गर्छौँ, कसैसँग बोल्छौँ, कसैसँग केही कुरा गर्छौँ भने मनमा पक्कै पनि स्वार्थ हुन्छ कि है। म पनि निस्वार्थ भावको छु मान्छे भन्दिनँ, मैले पनि कसैसँग बोलिहालेँ भने ओके के थाहा मैले यसरी केही गरेको कुराहरू गरिरहँदाखेरि अथवा अरू कुनैसँग बोलेँ भने उसले मलाई प्रोजेक्ट देला कि होइन, पैसा आउँछ कि उसबाट प्रोजेक्टहरू भएर मैले अलिकति आर्थिक रूपमा चाहिँ ऊ गर्छु कि भन्ने मात्रै सोच्ने। उदार भावले के कसैले कसैलाई सहयोग गर्न चाहिँ धेरै नै रेयर छ कि। तर जुन उहाँको त्यो उदार भाव देखेँ मैले आज, म चाहिँ एकदमै सक भएँ, I'm सक। एनिवे त्यही भएरै त्यो उहाँको कुराले गर्दा मलाई नै धेरै इम्प्याक्ट पऱ्यो। सो त्यो एउटा उदार भावना चाहिँ सबैमा हुनुपर्छ होइन। एटलिस्ट मैले चाहिँ कोसिस गर्छु कि सहयोग गरौँ भनेर, हुन सबैले आफ्नो ठाउँबाट सहयोग गरिन्छ, नगर्ने कुरा चाहिँ होइन होइन। अब यसमा फेरि म सबैभन्दा माथि भन्न खोजेको चाहिँ होइन, म छैन, म माथि छैन होइन। कोसिस सायद मैले अहिलेसम्म सायद त्यसरी भन्ने भने कोसिस पनि गरेको छैन होला कसैलाई सहयोग गर्ने। तर ओभरअल उहाँको त्यो उदार भावको लागि चाहिँ धेरै धेरै धन्यवाद, भगवान्लाई धन्यवाद। हामी धर्मभन्दा पनि एकले अर्कालाई सहयोग गर्ने भावना चाहिँ विकास गरेर अगाडि बढौँ भन्न चाहिँ चाहन्छु। आज यति भन्दै फेरि अर्को नयाँ एपिसोडमा भेट्ने बाचासहित आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु र अगेन धेरै धेरै धन्यवाद तपाईँलाई जसले यो अन्तिम समयसम्म आएर हेरिदिनु भयो।